नमस्कार। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा आज बिहान म फेरि आइपुगेको छु फेसबुक लाइभमा भेट गर्न। विभिन्न समयमा विभिन्न विषयहरूमा म फेसबुक लाइभमा आउने गर्दछु। केही समय अगाडि कोभिड-19 सुरु भएपछि लगातार 47 दिनसम्म मैले फेसबुक लाइभ गरेका थिएँ र त्यसपछि मैले बिस्तारै त्यसलाई कम गर्दै गएर आवश्यकता अनुसार कहिलेकाहीँ कुनै खास सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू उठ्यो भने, जनजीवनका कुराहरू उठ्यो भने त्यस्तामा आफ्नो धारणा सार्वजनिक गर्ने गरी म यसरी आउने गरेको हुँ। खास गरी के हुन्छ भने हामीले यो जुन सामाजिक सञ्जाल एउटा हाम्रा विचारहरू राख्न पाउने स्वतन्त्र मञ्च जुन प्राप्त गरेका छौँ, यो मञ्चबाट हामीले हाम्रा विचारहरू, धारणाहरू, दृष्टिकोणहरूलाई बेला बेला सार्वजनिक गर्न सक्नुपर्छ, यसको सही उपयोग गर्न सक्नुपर्छ। यसले कहिलेकाहीँ सरकारलाई दबावका रूपमा पनि काम गर्न सक्छ, कहिलेकाहीँ सुझावका रूपमा पनि काम गर्न सक्छ। समाजमा भइरहेका अन्याय अत्याचारहरू केही छन् भने तिनका विरुद्धमा आफ्नो मत के हो त्यो पनि जाहेर गर्न पाइन्छ। हाम्रा समाजमा अनेक खालका अप्ठ्यारा स्थितिहरू आइरहेका हुन्छन्। कहिले हत्याका कुराहरू आइरहेछन्, बलात्कारका कुरा आइराखेका छन्, जातिपातीका कुराहरू आइराखेका छन्, धार्मिक साम्प्रदायिक कुराहरू उठिरहेका हुन्छन्। यस्ता विभिन्न चिजहरूले हामीलाई सामाजिक रूपमा हामीलाई एउटा चाहिँ असुरक्षित मनस्थिति सिर्जना गरिरहेका बेलामा हाम्रा मत के हुन्छन्? हामीले एउटा गाउँ टोलमा बसेर छलफल गरिरहँदाखेरि मात्रै होइन कि बढीभन्दा बढी जनसमुदायमा हाम्रा विचारहरू कसरी पुर्याउन सकिन्छ भन्ने एउटा सजिलो माध्यम भनेको यो फेसबुक लाइभ हो। किनभने अहिले प्रत्येक मान्छेहरू, अधिकांश मान्छेहरूको हातमा स्मार्ट मोबाइलहरू छन् र यो फेसबुकका माध्यमबाट आफ्ना मनोरञ्जनदेखि लिएर आफ्ना विचार सम्प्रेषण पनि गरिरहेका हुन्छन्। त्यसैले बढीभन्दा बढी हामीले हाम्रा विचारहरूलाई सम्प्रेषण गर्नको निम्ति महत्त्वपूर्ण सन्दर्भहरूमा फेसबुक लाइभमा आएर कुराहरू भन्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। आज म एकदमै समसामयिक सन्दर्भमा आफ्नो विचार राख्न आएको छु। त्यो विचार के हो भने अहिले देशमा कोरोनाको महामारी एकदम बढेर गएको छ। जति बेला मैले वैशाख 1 गतेदेखि लाइभ सुरु गरेको थिएँ त्यति बेला कोरोनाको महामारी एउटा कुरा जस्तो मात्र थियो, कोही मान्छे नै मरेका थिएनन्। त्यति बेला सुरु मात्रै थियो। सुरुमै हामी धेरै चाहिँ सतर्क हुँदा हुँदै पनि अब अहिले आएर प्रत्येक दिन कोरोना सङ्क्रमित मान्छेहरूको सङ्ख्या बढ्दै बढ्दै गएर दिनको 2000, 2500, 3000 जति भन्दा उँभो लागिसकेको छ र करिब करिब 80,000 भन्दा माथि चाहिँ सङ्क्रमित भइसकेका छन्। त्यसमा पनि अब 60-62 हजार मानिसहरू निको पनि भए र 22-23 हजार मान्छेहरू अहिले उपचाररत छन्। त्यो हुँदाखेरि हामीले 80,000पट्टिबाट हेर्ने होइन कि हामीले 22-23 हजारपट्टिबाट हेर्नुपर्छ। 80,000पट्टिबाट हेऱ्यो भने हामी बढी आत्तिने स्थिति हुन्छ। निको भएकाहरूलाई हामीले सङ्क्रमितमा गर्नु पर्दैन, निको भइसक्यो उनीहरू। तर अहिले तत्काल सक्रिय सङ्क्रमितको सङ्ख्या नै हामीले बढी महत्त्व दिनुपर्छ। त्यसो गर्दा पनि 22-23 हजार मान्छे सङ्क्रमित छन् र यो मात्रा बढ्दै गइरहेको छ। त्यसबाट हामी सतर्क हुनुपर्छ। स्वास्थ्यसँग सम्बन्धित अहिले सारा विश्व नै स्वास्थ्यबाट आक्रान्त छ, स्वास्थ्य समस्याबाट आक्रान्त छ। धनीभन्दा धनी सम्पन्न देशहरू पनि त्यसबाट आक्रान्त छन्। स्वास्थ्यसँगै जोडिएको अहिले एउटा ठुलो एउटा राष्ट्रिय चिन्ताको प्रश्न छ हाम्रो देशमा। त्यो के हो भने डाक्टर गोविन्द केसी 19औं पल्ट फेरि अनसनमा हुनुहुन्छ र अनसनमा बसेको पनि आज चाहिँ 22-23 दिन कति भइसक्यो। एउटा बुढो मान्छे जागिरबाट निवृत्त भएको, उमेरका हदले जागिरबाट सेवानिवृत्त भइसकेका एकजना वृद्ध डाक्टर, यो देशका महत्त्वपूर्ण व्यक्तिले स्वास्थ्य सुधार सम्बन्धी विभिन्न माग राखेर पटक पटक 2070 सालपछि यो 6-7 वर्ष बिचमा डाक्टर गोविन्द केसी 19 पल्ट अनसनमा बसिसक्नु भएको छ। यो सुन्दा पनि हामीलाई लाज लाग्नुपर्ने हो। यस्तो किन हुन्छ? एउटा डाक्टरले किन यसरी बसिरहनुपर्छ?
जहिले पनि भन्ने कुरा चाहिँ एउटा यो चिन्ताको विषय हो। त्यसैले डाक्टर गोविन्द केसी किन अनसनमा बसिरहनु भएको छ भन्ने कुरा हामीले चाहिँ कहिले बुझ्ने भन्नेदेखि त्यो हिसाबले चाहिँ म आज चाहिँ आफ्ना केही मतहरू राख्न आएको छु। हामी सम्पूर्ण नेपाली जनता, बुद्धिजीवी, समाजसेवी, कोही पनि व्यक्ति हाम्रो निम्ति डाक्टर गोविन्द केसीले राखेका मागहरू हानिकारक छन् त? डाक्टर गोविन्द केसीले यो व्यवस्थाका विरुद्ध, यो सरकारका विरुद्ध, यो संविधानका विरुद्ध मागहरू राखेर अनसन बसेको त होइन। डाक्टर गोविन्द केसी कुनै पार्टीको सदस्य पनि होइन। डाक्टर गोविन्द केसीलाई राजनीतिक रूपमा कसैले पूर्वाग्रह राखेर हेर्नुपर्ने पनि कारण छैन, किनभने डाक्टर गोविन्द केसी अनसनमा बस्दा नेपाली काङ्ग्रेसको सरकार पनि थियो, कुनै बेला तात्कालीन माओवादीको सरकार पनि थियो, तात्कालीन एमालेको सरकार पनि थियो, अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। कुनै पनि पार्टीको सदस्य भएको भए अथवा पार्टीबाट निर्देशित भएको भए यी सबै पार्टीहरूको सरकार भएकै बेला उहाँले पटक पटक किन अनसन बस्नु पर्थ्यो त? पार्टीहरूले सञ्चालन गरेको भए त उहाँ त त्यसबाट त्यति बेलै कसैले रोक्दा रोकिने हुनुहुन्थ्यो। त उहाँले अनसन बस्दा के गर्नुभएको छ भन्दा स्वास्थ्यको क्षेत्रलाई र स्वास्थ्य चिकित्साको क्षेत्रमा युनिभर्सिटीहरू खोल्ने, स्वास्थ्य युनिभर्सिटीहरू खोल्नु पर्दाखेरि कस्ता कस्ता ठाउँमा खोल्ने, कसरी खोल्ने, गरिबभन्दा गरिबका छोराछोरीहरूले पनि सस्तोभन्दा सस्तोमा चिकित्सा ज्ञान कसरी प्राप्त गर्न सक्छन्, यो देशलाई चाहिने डाक्टरहरू, योग्य डाक्टरहरू उत्पादन गर्नको निम्ति ट्यालेन्ट मान्छेहरू, एकदम प्रतिभाशाली छोराछोरीहरू आर्थिक अभावका कारणले त्यो क्षेत्रमा जान नसकेको जुन अवस्था छ त्यो अवस्थालाई कम गर्नको निम्ति राज्यले त्यस्ता त्यस्ता ठाउँमा यो प्राइभेट मेडिकल कलेजहरूलाई भन्दा पनि राज्यले नै त्यस्ता सस्ता मेडिकल कलेजहरू जिल्ला जिल्लामा ठाउँ ठाउँमा विभिन्न क्षेत्रहरूमा चाहिँ स्थापित गर्नुपर्छ र गरिबभन्दा गरिबका छोराछोरीले पनि प्रतिस्पर्धाका माध्यमबाट उनीहरूले सस्तोमा यो चिकित्सा शिक्षा प्राप्त गर्न पाउनुपर्छ भनेर उहाँले राखेको माग हो। यो माग कहाँनिर नराम्रो भयो? यो मागले सरकारलाई कहाँ अप्ठ्यारो पार्यो? ती विगतदेखि अहिलेसम्मको सरकारलाई यी मागले कहाँ कहाँ अप्ठ्यारो पार्यो? यी माग पुरा गर्नाले गोविन्द केसी यो देशको राष्ट्रपति पनि हुने होइन, प्रधानमन्त्री पनि हुने होइन। गोविन्द केसी त गोविन्द केसी हुने, जसले बिहा गरेको छैन, जसका छोराछोरी छैनन्, जसको आफ्नो बस्ने घर छैन। यत्रो वर्ष जीवनभरि एउटा डक्टरले जीवनभरि जागिर खाएर निक्लिँदाखेरि भाइको घरमा कसैको घरमा आश्रय लिनु परेको छ, आफ्नो घरै छैन। कहिले कहाँ भूकम्प हुन्छ त्यहाँ भारी बोकेर पुग्ने, कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, कहिले हाइटीतिर पुग्ने, कहिले कता पुग्ने, विदेशतिर हुँदा पनि सेवा गर्न पुग्ने, देशका गाउँ गाउँ कुना कुना दुर्गम दुर्गम क्षेत्रमा दबाईको भारी बोकेर निःशुल्क उपचार गर्दै हिँड्ने डाक्टर गोविन्द केसीको कथा कुनै लेखकले लेखेको उपन्यास त होइन नि। यो राज्यलाई थाहा छ, समाजलाई थाहा छ। 3 करोड नेपालीले अब थाहा नपाए पनि थाहा पाइसकेका छन्। विश्वभरि छरिएका नेपालीहरूले जहाँ जहाँ छन् त्यहीँ त्यहीँबाट गोविन्द केसीको मागलाई सम्बोधन होस् भनेर मत जाहेर गरिरहेका छन्। तर सरकार सुन्दैन। सरकार के भन्छ? यो अनसन गर्ने बेला होइन। अनसन गर्ने बेला कहिले हो? राणा शासन चलिरहेका बेलामा 2007 सालमा नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा राणाहरूको विचारमा त्यो आन्दोलन गर्ने बेला थियो? त्यो बेला थिएन नि। त्यो आन्दोलन गर्ने बेला थिएन। त्यति बेला काङ्ग्रेसले बुझ्नु पर्थ्यो। अनि झापाकाण्ड हुँदाखेरि कम्युनिस्टहरूले झापा आन्दोलन गरेका बेलामा 27-28 सालमा झापा आन्दोलन गर्दा पञ्चायती व्यवस्थाका विचारमा त्यो आन्दोलन झापा काण्ड गर्ने बेला थियो? राम्रो बेला थिएन त्यो। 36 सालमा विद्यार्थी आन्दोलन गर्दा त्यो सरकारका लागि त्यो आन्दोलन गर्ने बेला थिएन। 42 सालमा सत्याग्रह हुँदाखेरि पनि त्यति बेलाको सरकारलाई त्यो सत्याग्रह गर्ने बेलै थिएन। 46 सालको जनआन्दोलन त झन् गर्ने बेलै थिएन, किनभने भारतले नाकाबन्दी गरेको थियो 45 सालमा। विदेशले नाकाबन्दी गरेको बेलामा देशमा बहुदलको आन्दोलन गर्नु त्यो समसामयिक थियो? थिएन। 52 सालमा माओवादीले सुरु गरेको जनयुद्ध भर्खर प्रजातन्त्र आएको बेला थियो।
त्यो जनयुद्ध सुरु गर्नुपर्ने बेला थियो? थिएन। अनि दरबार हत्याकाण्ड भर्खर भइसकेको थियो, 62-63मा त्यस्तो आन्दोलन गर्ने बेला भएको थिएन नि। त राजनीति गर्ने पार्टीहरूले कहिले सत्तालाई सजिलो पारेर क्रान्तिको आन्दोलन गरेका हुन्? सत्ता परिवर्तन गर्न, आफू सत्तामा जान। ती सबै क्रान्ति गरेर आफू सत्तामा पुगिसकेपछि कुनै एउटा नागरिकले यो देशमा स्वास्थ्य राम्रो होस्, शिक्षा राम्रो होस्, मानिसको भलाइ होस्, अनि त्यहाँदेखि प्राइभेटहरूले चाहिँ एकदम धेरै शोषण गरे, प्राइभेटहरूलाई मौका कम दिउँ, सरकारले बढी राम्रो गरोस् भनेको नराम्रो। समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ। संविधानमा लेखिएको समाजवाद उन्मुख भनेको के हो? समाजवादमा के हुन्छ? के प्राइभेट कम्पनीहरूले, निजी कम्पनीहरूले, निजी उद्योग धन्दाहरूले शासन गर्छन् समाजवादमा? कि समाजवादमा राज्यले नै जनताका सबै समस्याहरूको सम्बोधन गर्छ, क्षतिपूर्ति गर्छ त? अब अझ यो देशका दुईटै पार्टी, नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी, कम्युनिस्ट पार्टी त उत समाजवादको ठेकै लिएको पार्टी हो। पुँजीवादी पार्टी त यो देशमा छँदै छैन नि। दुईटा सत्ता पक्ष र प्रतिपक्ष दुईटै समाजवादी छन्, मिलेरै संविधान पनि समाजवादी बनाएको हो, समाजवाद उन्मुख बनाएको हो। त्यसो भए काङ्ग्रेस सत्तामा हुँदा पनि केसीका मागहरू सम्बोधन गर्न अप्ठ्यारो लाग्ने, कम्युनिस्ट सत्तामा पनि अप्ठ्यारो लाग्ने। हामीले सुन्दा त अप्ठ्यारो लाग्ने त मागै छैनन् त। अब गोविन्द केसीको मर्ने बेला भयो, आज हिजोदेखि उहाँको बोली बन्द भयो, बोल्न नसक्ने भइसक्नुभयो, अक्सिजनमा राखेको छ। एउटा 65 60 65 65 67 वर्षको उमेरको मान्छे कोरोनाको अहिले त आतङ्क भएको बेला, यस्ता बेलामा 22-23 दिनसक्यो अनसनमा बस्दा यो देशका मन्त्रीहरूलाई, सांसदहरूलाई, प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई यसले छुनु पर्दैन? कसलाई छुनु पर्ने हो त त्यो? युवा पुस्ताहरू सडकमा निक्लेका छन् के गोविन्द केसीको समर्थनमा। ती कुनै पार्टीले पठाएका मान्छे होइनन् होला। पार्टीहरू त बोलेकै छैनन् त। पार्टी नै बोलेको छैन भने सडकमा आउनेलाई कुन पार्टीको भनेर आरोप लगाउनु? हामी लेखक, कवि, साहित्यकार, पत्रकारहरू हामीले पनि विभिन्न ढङ्गले समर्थन गरिरहेका छौँ, तर अब हामीले बोलेर समर्थन गर्नुपर्छ। सडकमा नारा जुलुसमा अहिले जाने बेला छैन हामीलाई, तर हामीले घर घरबाट यसरी फेसबुक लाइभ गरेर पनि हाम्रा मतहरू सार्वजनिक गर्न सक्छौँ। सबका हातमा मोबाइल छ, सबैले हामी लाइभ गरौँ न, सबैजनाले दबाब दिउँ। दबाब जरुरी छ। एउटा मान्छे हेर्दा हेर्दै 3 करोड मान्छेले हेर्दा हेर्दै आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै मर्दै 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 गएको हेरिरहनु चुप लागेन। त्यो मान्छे क्यान्सर लागेर मर्दै गरेको त होइन नि। हाम्रो निम्ति, हाम्रा छोराछोरीको निम्ति, हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो पक्षमा माग राखेर के गरेको छ भन्दा माग पुरा गरिदेऊ भनेर पानी पनि नखाइकन सुतेको छ। बम पड्काएको होइन, गोली चलाएको होइन, आगो लगाएको होइन, बाटोमा कुद्दै गरेको गाडीमा ढुङ्गा हानेको होइन। अनि राजधानी यहाँबाट उहाँ कहाँबाट कहाँ राजधानी सारियो, सार्न हुन्छ र हुँदैनमा बुटवलमा आगो बलेको छ, संसदका कुर्सीहरू भत्केका छन्। तर ती मान्छेहरूले गोविन्द केसी मर्न आँटेको छ, उनीहरूकै निम्ति हो त्यो माग राखेको। त्यो त सुनेको छैन कुनै पार्टीले। प्रतिपक्ष काङ्ग्रेसले पनि सशक्त रूपमा सुनेको छैन। सत्ता पक्षका सांसदहरू पनि, मन्त्रीहरू पनि चुप लाएर बसेका छन्। गोविन्द केसीले राखेको माग पुरा गर्दा गाउँ गाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा स्वास्थ्य शिक्षा पुग्यो भने यो शासन गर्ने शक्तिलाई सजिलो हुँदैन। गोविन्द केसीको माग पुरा गरेर काम गर्न भने यो कम्युनिस्ट पार्टीले कति वर्ष यो देशमा चुनाव जित्छ होला? गोविन्द केसीले को माग पुरा गर्दा गोविन्द केसीले त चुनाव जित्दैनन् नि। जसको पार्टीले यो पुरा गर्यो त्यसले जित्ने हो। सरकारका के के अप्ठ्यारा छन् त्यो भन्नु नि, सार्वजनिक गर्नु, हामी जनताले थाहा पाउने गरी। यो मात्र गोविन्द केसीका माग पुरा गर्न सकिन्छ, यहाँदेखि उता गर्न सकिँदैन भने सरकारले पनि सार्वजनिक गर्नु नि त। सरकारलाई मात्रै विरोध गर्दैनौँ नि, सरकारका पनि कठिनाइ छन् भने हामी सरकारको कठिनाइ पनि बुझ्छौँ त। गोविन्द केसीले पनि बुझ्नुहुन्छ होला नि त। वार्तै नगर्ने, कुरै नगर्ने, कुरै नसुन्ने, अहिले बेला भएको छैन, तपाईँ पानी खानुहोस्, भात खानुहोस्, तयार भएको मान्छे छ। डाक्टर गोविन्द केसीले मर्नको निम्ति मर्नु परे मर्ने गरी उहाँ हिँड्नु भएको छ। मर्न दिनुहुन्छ त एउटा मान्छेलाई? रोग भएको छैन, बिमारी भएको छैन, किन मर्न दिनु? मानव अधिकारको कुरा गर्दा उहाँ टर्कीमा मानव अधिकार माग राखेर चाहिँ भोक हडताल गर्दा गर्दै मरेका कलाकारका बारेमा हाम्रा देशका कवि, कलाकार, साहित्यकार, पत्रकारहरू, बुद्धिजीवीहरूले टर्कीको मानव अधिकार पुरा गरेन भने टर्कीको सरकारको विरुद्धमा फेसबुकभरि लेखेको पनि हामीले देखेकै हो। ती टर्कीको मानव अधिकार खोज्ने हाम्रा लेखक, कवि, कलाकार, यहाँका मानव अधिकारवादीहरू गोविन्द केसी मर्न आँटेको बेला चाहिँ कहाँ हुनुहुन्छ? खोइ उहाँहरूले बोलेको, उहाँहरूका स्टेटमेन्टहरू खोइ, उहाँहरूका फेसबुक लाइभहरू खोइ? के हो? विदेशका लागि ठुलो मानव अधिकारवादी हुने हामी नेपालीहरू हाम्रै देशमा मान्छे अनसन गरेर मरिरहँदा नसुन्ने? अघिल्लोपल्ट नन्दप्रसाद अधिकारी उहाँ टिचिङमा उहाँको लास आज 5 वर्षदेखि सुतिराखेको छ। अनसन गर्दा गर्दै माग पुरा नभएर मर्नुभयो। कसैले त्यो लासको जिम्मा लिएको छैन, राज्यले पनि लिएको छैन, परिवारले पनि लिएको छैन। 5 वर्षदेखि एउटा लास टिचिङ अस्पतालमा सुतिरहेको छ। के अब गोविन्द केसीलाई नन्दप्रसाद अधिकारीको छेउमा लगेर सुताउने हामी नेपालीहरूले, अनि उनीहरूको लास हेरेर बसिराख्ने? अशुद्ध मरेको लासलाई घाटमा पुर्याइएन भने लास घाटमा नपुर्याउन्जेलसम्म त्यो परिवारै अशुद्ध हुन्छ। हाम्रो देशै अशुद्ध छ। नन्दप्रसाद अधिकारीको लास रुँगेर बसेको छ, अब अर्को लास लगेर त्यहाँ राख्नु? सरकार भनेको के हो? बाबुआमा हो कि होइन? सरकारको दायित्व के हो? जस्तो रोडाइ गर्नेको पनि सरकारले कुरा, सरकारले हामीलाई के जानकारी दिनु पर्यो भने यो यो कुरामा हामी गोविन्द केसीको मागको सम्बोधन गर्न सक्छौँ, यो यो कुरामा सक्दैनौँ भनेर सार्वजनिक रूपमा सरकारले सूचना गर्नुपर्छ हामीलाई। त्यसपछि सरकारको त्यो सूचना अनुसार हामी पुनर्विचार गर्न सक्छौँ। यति गोविन्द केसीको ठिक रहेनछ, यति ठिक रहेछ, अथवा सरकारले यो यो गर्दै रहेछ, गोविन्द केसीज्यू, डाक्टर साहब तपाईँ पनि धैर्य गर्नुहोस्, अब तपाईँसँग हामी छौँ भन्दा हामी पनि फकाउँला नि। हाम्रो काम चाहिँ जहिले पनि गोविन्द केसी अनसन बसेको ठाउँमा गएर रजिस्टरमा सही गरेर फर्किने हो। पूर्व राष्ट्रपति पुगेर आउनुभयो, पूर्व राष्ट्रपति त्यहाँ पुगेर फर्किँदा पनि सरकारले सम्बोधन गर्दैन भने त्यो सरकार कति कान थुनेर आँखा चिम्लेर बसेको हो त? पूर्व राष्ट्रपति भने कस्तो मान्छे हो? वर्तमान राष्ट्रपति पनि एक दिन पूर्व हुनुहुनेछ। राष्ट्रपतिले पनि त्यहाँ गएर चाहिँ त्यो अनसनलाई चाहिँ सम्बोधन समर्थन गरेर फर्किनु भएको छ भने यो कत्रो ठुलो कुरा हो त? यो सानो केटाकेटी कुरा त होइन नि। त्यसो भएको हुनाले गर्दाखेरि मैले आज चाहिँ यो लाइभमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ यस प्रकारले चाहिँ हाम्रा चाहिँ मान्छेहरू यसरी बसिरहेको छ। म यहाँ एउटा रेकर्ड सुनाउन लागिरहेको छु। म यो रेकर्ड खोज्छु अहिले, एक मिनट पखौँ, म यो रेकर्ड खोज्छु यहाँ। यो चाहिँ यहाँ म एउटा रेकर्ड खोज्दैछु र यो एउटा रेडियोमा आएको रेकर्ड हो। गोविन्द केसीको अनसनको बारेमा एकजना पूर्व स्वास्थ्य मन्त्री र वर्तमान सांसद, वर्तमान सरकार पार्टीको सांसद धर्मशिला चापागाईले एउटा अन्तर्वार्ता दिनुभएको मैले चाहिँ एउटा रेडियोमा भेटेँ र म त्यो अन्तर्वार्ताको केही केही कुरा यहाँ सुनाउन चाहन्छु।
नेकपाकी एकजना प्रभावशाली नेत्री एवं संघीय सांसद धर्मशिला चापागाई। धर्मशिलाजी, स्वागत छ कालिका एफएममा।
हजुर, तपाईँलाई धन्यवाद छ।
अब तपाईँ सत्तारूढ दलको चाहिँ प्रतिनिधि सभा सदस्य सांसद हुनुहुन्छ। अब यति बेला डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्र सुधारका अभियन्ता लामो अनसनमा हुनुहुन्छ, बसिरहनु भएको र यो अनसनलाई सरकारले चाहिँ सम्बोधन गर्न सकेन, सरकारले बेवास्ता गरिरहेको छ भन्ने आलोचना सुरु भएको छ। डाक्टर गोविन्द केसीको मागलाई किन सरकारले सम्बोधन गर्न नचाहिरहेको हो, बताइदिनुहोस् त।
यो सरकारले सम्बोधन गर्नुपर्छ। उहाँ आज 19औं पटक अनसन बसिराख्नु भएको छ। उहाँले उठाएका विषयवस्तुहरू चाहिँ यो साथै भनौँ न अहिलेको सरकारले पुरा गर्नुपर्छ। विगतका सरकारले के गरे, विभिन्न पार्टीको नेतृत्वमा सरकारहरू बने, त्यतिखेर किन कार्यान्वयन भएनन् भन्ने प्रश्न गर्दै यो सरकारले ती कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ। उहाँका माग विगतमा गरिएका पनि मागहरूको सम्बोधन गर्नुपर्छ भन्ने कुरा र उहाँलाई अनसनमा बसिराख्नुपर्ने स्थिति नबनाउनु पर्ने अवस्थामा त।
अब अहिले यो अनसन बस्ने समय होइन, उहाँले चाहिँ यो विषम परिस्थितिमा यसलाई चाहिँ बुझिदिनु पर्यो भनेर पनि सरकारका प्रवक्ताले भन्नुभएको थियो केही दिन अगाडि। कि अब समय होइन भनेर बुझ्ने हो, आन्दोलनको नै चाहिने हो कि के हो, कसरी बुझ्ने यसलाई?
युद्ध र प्रेममा कहिले समय पर्खिँदैन। यो पनि उहाँले गरेको एउटा युद्ध हो। स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका निमित्त उहाँले गरेको एउटा युद्ध नै हो। त्यसकारण चाहिँ त्यसमा समयको सीमा निर्धारण हुन्छ अथवा समय पर्खिने कुरा हुन्छ जस्तो लाग्दैन। उहाँ अहिले अनसन बसिराख्ने कुरा नै विगतका कार्यान्वयन नभएका कारणले गर्दा अनसन बस्नुभएको छ जस्तो लाग्छ। अहिले त मैले उहाँलाई गएर भेट्न पाएको छैन। उहाँ अनसन बसिराखेको कुरा चाहिँ विगतमा किन कार्यान्वयन भएनन्? हामी यति सक्छौँ, यति सक्दैनौँ। तपाईँसँग गरेका प्रतिबद्धताहरू यति वर्षभित्रमा राज्यले कार्यान्वयन गर्छ भनेर एउटा टाइम तोकेर कामको सुरुवात गरिदिनु पर्ने हुन्छ। कति अहिले तत्काल सम्भव होला, मुलुकको आर्थिक स्थितिका कुरा होला, यी सबै कुरा होला, तर चाहिँ कामको सुरुवात गर्दा त उहाँ अनसन बस्नै पर्दैन नि। त्यस कारण समय सीमा निर्धारण गर्ने कुरो सरकारको दायित्वभित्र होइन। त्यस कारणले गर्दा समय नतोक्नु पर्दैन। उहाँले किन त्यसरी उठाइराख्नु भएको छ? यो आज तपाईँ हेर्नुभयो भने उहाँले चाहिँ एकदम दूर दराजमा गएर चाहिँ शिक्षाका कुरा चाहिँ सुधारका कुराहरू उठाइराख्नु भएको छ। यो त हामीले भनेको त हाम्रो मुलुकको गरिबहरूको निमित्त अथवा यहाँको चाहिँ तल्लो वर्गले पनि त्यो स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शिक्षा अथवा त्यो स्वास्थ्य क्षेत्रमा पढ्न पाउनुपर्छ, स्वास्थ्यका अरू कुराहरूमा सुधार हुनुपर्छ भन्ने कुराको त राम्रो हो।
त्यही त, यो सरकारको दायित्वभित्र पर्ने विषय उहाँले उठाइराख्नु भएको छ, तर सम्बोधन गर्नको लागि, कार्यान्वयन गर्नका लागि सरकारलाई चाहिँ असहज परिराखिएको छ भने पछाडि अलिकति भित्री स्वार्थ के रहेछ सरकारको? अब
यो मैले अघि थोरै तपाईँलाई विगत उहाँ बसेकै 19औं पटक मैले अघि पनि भने विभिन्न चाहिँ पार्टीका नेतृत्वमा सरकारहरू बने, कसैले पनि उहाँका कुरालाई सम्बोधन गरेन। कुनै बेला चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो होला, कुनै बेला तत्कालीन माओवादीको नेतृत्वमा सरकार बन्यो होला, कुनै बेला तत्कालीन नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो होला। यसका कारणहरू के हो? उहाँसँग गरिएका प्रतिबद्धता पुरा गर्न सकिने थिएनन् भने किन प्रतिबद्धता जनाइयो? मेरो पहिलो प्रश्न कि सबै सरकारहरू राज्यलाई भनौँ न, विगतदेखि अहिलेसम्म राज्यप्रतिको मेरो आफ्नो प्रश्न, उहाँसँग चाहिँ जतिसम्म चाहिँ कमिटमेन्ट गरिएको छ त्यो किन गरिए? गरेका कुराहरूको चाहिँ नसक्ने थियो भने यति यति सकिँदैन भनेर बहसको विषय बनाउनु पर्थ्यो होला। डाक्टर केसीले उठाएका मुद्दाहरू चाहिँ यदि सकिँदैनन् है भन्ने हिसाबले हो अथवा उहाँप्रति कुनै आशंका राज्यको हो भने यी कुरा चाहिँ उहाँले गलत बोल्दै हुनुहुन्छ भने ओपनली बहस गर्नु पर्यो, होइन भने कार्यान्वयन गर्नु पर्यो। त्यस कारणले गर्दा यो एउटा सरकारको मात्रै, अहिले चाहिँ नेकपाको सरकार भएको हिसाबले बढी दायित्व यो अहिलेको वर्तमान सरकारको छ। विगतदेखि अहिलेसम्म हेर्नु समग्र राज्यले यो विषयमा छलफल गर्नु पर्यो नि, कि त तपाईँले उठाएका कुरा खोज्नु पर्यो।
तर धर्मशिलाजी, अब डाक्टर गोविन्द केसी अनसन बसेको सरकारले थाहै नपाए जस्तो गरेको छ क्या, यो किन भइराखेको छ?
सरकारले बुझ्नुपर्छ, थाहा नपाएको त परराष्ट्र मन्त्रीले त्यसरी नबोल्नु पर्ने। अब यो कुबेलामा अनसन बस्न हुँदैन भन्ने हिसाबले उहाँले थाहा नपाएको त नबोल्नु पर्ने, थाहा भएरै उहाँले पक्कै त्यो कुरो बोल्नुभयो। तर सम्बोधन गर्ने कुरा चाहिँ मैले भने एकजना प्रधानमन्त्रीको मात्रै विषय अथवा कुनै पार्टीको मात्रै विषय भन्दैन, उहाँले उठाएका कुरालाई राज्यले सम्बोधन गर्न सक्दैन, सक्दैन भन्नु पर्यो। सक्ने हो भने कतिपय विषय अथवा त्यसभित्रको कतिपय सम्झौताहरू अहिले पुरा गर्न सकिने हुन्।
त्यही त, कार्यान्वयनकै चरणमा छन् कतिपय मुद्दाहरू भन्ने पनि छ नि त। यो कुन कार्यान्वयन छ, कुन कार्यान्वयन भइराखेको छ, कार्यान्वयन फेरि उल्टियो कि भन्ने पनि छ नि त फेरि।
त्यो त सरकारले बोलिदिनु पर्यो, राज्यले के बोलिदिनु पर्यो? तपाईँका यति यति कुरा चाहिँ कार्यान्वयनमा गएका छन्, यति यति कुरा बाँकी छन्, त्यसकारण बस्नु पर्यो। उहाँसँग पहिलो कुरो त उहाँ अनसन बसिराख्दा उहाँको स्वास्थ्यको कुरा होला। अब चाहिँ एउटा वृद्ध अवस्था हुँदै गएको चाहिँ एकजना अब डाक्टर हुनुहुन्छ, त्यस कारण उहाँको स्वास्थ्यको कुरो होला। मलाई व्यक्तिगत रूपमा मलाई लाग्छ, मैले भने उहाँका कुरालाई लिएर कसरी पनि राजनीतिकरण नगरे हुन्थ्यो, त्यतातिर जाँदैछ, मलाई चिन्ता त्यहाँ हो। उहाँले उठाइराखेको विषयवस्तु र कुनै चाहिँ शक्ति केन्द्रहरू अथवा कसैले उहाँका कुरालाई राजनीतिकरण गर्दाखेरि उहाँमाथि अन्याय हुन्छ। विगतदेखि वर्तमानसम्म हामी सरकारको नेतृत्व गरिराख्ने र राज्यका चाहिँ शासकहरूले हामीले के के गर्यौँ भन्ने कुराको समीक्षा सबैले गर्नुपर्छ र हामीले यति यति कुरा कार्यान्वयन गऱ्यौँ, अब यति कुरा बाँकी छन्, यी कुरा कहिल्यै पुरा हुँदैन नेपालमा भनिदिनु पर्यो, होइन भने केही गोविन्द केसीले हुने रहेछन् भन्दा हुन्थ्यो होला, सबैले चित्त बुझाउँथ्यो होला। त्यो पनि नभनिदिने त्यसपछि गोविन्द केसी अनसन बसिराख्ने यो अन्यलताले त राम्रो गर्दैन।
तर चिकित्सा क्षेत्रमा सुधारको जुन माग राख्नु भएको छ उहाँले, कतिपय ऐनकै कुरा छ, कतिपय त्यहाँ नियुक्तिकै सन्दर्भमा पनि उहाँले प्रश्न उठाइराख्नु भएको छ, मेडिकल कलेजहरूको सन्दर्भमा उहाँले प्रश्न उठाइराख्नु भएको छ। अब कति जायज हो, कति चाहिँ नाजायज चाहिँ मुद्दाहरू हुन् भन्ने कुराको निरूपण गर्न नसकिया हो सरकारले।
अहिले यस्तो छ, अहिले गोविन्द केसीको मात्रै प्रश्न छैन। अहिले तपाईँले उठाइरहेको विषय चाहिँ अब अहिलेको संविधानमा समाजवाद उन्मुख संविधान भनिएको छ र अझ नेकपाको सरकारले, नेकपा पार्टीले त अब समाजवादतिर जानुपर्छ है भन्ने खालको एउटा राजनीतिक कारण हिसाबले प्रयोग गर्न खोज्दैछ। यो बेलामा शिक्षा स्वास्थ्य कस्तो हुने होइन, यस्तो स्वास्थ्य क्षेत्रमा गएर पढ्न पाउनुपर्ने कुरा उठाछन्, चिकित्सा क्षेत्रमा चाहिँ गएर चाहिँ सुधारका कुराहरू गोविन्द केसीले उठाइराखेका मध्ये त्यो हुँदाखेरि अहिलेको राजनीतिक दलले अहिलेको संविधानलाई साँच्चै आत्मसात गरेर जान चाहँदाखेरि चाहिँ उहाँले उठाएका विषयवस्तु मात्रै होइन, थुप्रै शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा चाहिँ बहस गर्नुपर्ने।
भित्रका विषय गोविन्द केसीले उठाउनु भएको होला, कति चाहिँ उहाँले त्योभन्दा फरक धारबाट उठाइराख्नु भएको होला। समग्र शिक्षा र स्वास्थ्य क्षेत्रको बहस अहिले अगाडि बढाइदिने भने गोविन्द केसीहरू जस्ता चाहिँ अनसन बसिराख्नु पर्ने देख्दिनँ म। अहिलेको राज्यको दायित्व यो संविधानमा जे जति हामीले चाहिँ मौलिक हकको चाहिँ विषय बनाएर सम्बोधन गरेका छौँ। अहिले जुन राष्ट्रमा चाहिँ अब हाम्रो मुलुकको चाहिँ समृद्धि र विकासका कुरा हामीले गरिरहेका छौँ, शिक्षालाई अगाडि नबढाइकन स्वास्थ्यलाई सुधार नगरिकन समृद्धि पनि प्राप्त गर्न सक्दैन, सुखी नेपाली पनि हुँदैन। त्यस कारण यी विषयवस्तुहरूको बहस त अहिले आवश्यकता छ।
तर कतिपय
पूर्व स्वास्थ्य मन्त्री तथा वर्तमान सांसद धर्मशिला चापागाईको यो विचार मैले कालिका एफएममा उहाँले दिएको अन्तर्वार्तालाई रेकर्ड गरेको भएर मैले त्यो सुनाएको हुँ। यसरी राजनीतिभन्दा सत्ताभन्दा माथि उठेर पनि राजनैतिक कार्यकर्ता सांसदहरूले बोल्न सक्नुपर्छ राष्ट्रिय समस्याहरू उठेका बेलामा। यो समस्या गोविन्द केसीको अहिलेको अनसनको कुरा कुनै पार्टीसँग, कुनै विचारसँग, दृष्टिकोणसँग, कुनै चुनावसँग जोडिएको कुरा होइन। यस्ता कुराहरूमा मानवीय ढङ्गले हामीले हेर्नु र बुझ्नुपर्छ, सुन्नुपर्छ। त्यसैले म आजको लाइभमा मैले धेरै लामो कुरा होइन, मेरो आफ्नो मत सार्वजनिक गर्दा गर्दै केही सांसदहरूका मतहरू, धर्मशिला चापागाईको यो मत भनेको उहाँको व्यक्तिगत मात्रै नभई त्यस पार्टीभित्रका धेरै सांसदहरूको मतको प्रतिनिधित्व पनि यो विचारले गरेको छ भन्ने मैले बुझेको छु। सरकारले आफ्नै सांसदहरूका कुरा पनि, आफ्नै पार्टीका कार्यकर्ताका कुराहरू पनि, आफ्नै पार्टीका विभिन्न नेताका कुराहरू पनि सरकारले सुन्नुपर्छ। सरकारका कठिनाइ होलान्, सरकार भनेको एउटा अविच्छिन्न संस्था हो। आज को प्रधानमन्त्री छ, को राष्ट्रपति छ, को स्वास्थ्य मन्त्री छ, त्योसँग सम्बन्ध रहँदैन। मान्छे फेरिरहन्छन्, व्यक्ति फेरिरहन्छन्। सरकार भनेको एउटा स्थायी संस्था हो। त्यो स्थायी संस्थालाई सबल र सक्षम बनाउन त्यो सरकारको प्रतिनिधित्व गर्दै बस्ने व्यक्तिहरूको बौद्धिकतासँग र क्षमतासँग निर्भर गर्दछ। स्पष्ट छ, अहिले गोविन्द केसीको यो माग भनेको आजको लागि एउटा सामान्य एउटा लिखुरे डाक्टर मर्नु अथवा नमर्नुको अर्थ बोक्ला, तर कालान्तरमा यसले सम्बन्धित पार्टी, सम्बन्धित सरकारलाई एउटा ठुलो धब्बा हुनेछ। बारम्बार चुनावहरू आउँछन्, जनता समक्ष जानुपर्छ, के के कुरा लिएर जाने जनता समक्ष? गोविन्द केसीले उठाएका मागहरू पुरा गर्दा हामीले यतिवटा चाहिँ मेडिकल कलेज बनायौँ, यहाँ गऱ्यौँ, कर्णालीमा मेडिकल कलेज बनायौँ भन्दै जान सजिलो हुन्छ कि माग राख्ने गोविन्द केसीलाई हामीले मर्न दिउँ र उहाँको लास्ट टिचिङ अस्पतालमा राख्दैका छौँ, हामीलाई भोट दिनुहोस् भन्न सजिलो हुन्छ। अहिलेको सरकारले र अहिलेको कम्युनिस्ट पार्टीले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्ने नेपाली काङ्ग्रेसले पनि बुझ्नुपर्छ। गोविन्द केसी मरिरहेको नेपाली काङ्ग्रेसका नेता र पूर्व मन्त्री, पूर्व नेताहरू, वर्तमान पार्टीका मान्छेहरू गोविन्द केसीको मलामी जान तयार भएर बसिरहने बेला यो होइन। प्रतिपक्षको भूमिका के हुन्छ? सरकारका कमी कमजोरीहरूमा सरकारलाई राम्रो काम गर्न सहयोग पुर्याउने प्रतिपक्षको भूमिका हो कि सरकारले गल्ती गर्दै जाँदाखेरि त्यसको गल्ती धेरै गल्ती होस्, मान्छेले दुःख पाउन् अनि अर्कोपल्ट चुनावमा हामी त्यही गल्ती देखाएर भोट माग्दैछौँ भन्ने हो त? जनताले सत्ता पक्ष र प्रतिपक्ष बनाएको भनेको एउटालाई एउटाको खुट्टामा अर्काले बन्चरो हाल्न भन्ने पठाएको होइन। दुइटै मिलेर हलगोरु जस्तो मिलेर यो राष्ट्रको विकास गर्नु, जनतालाई समृद्ध र सुखी बनाउनु भन्ने पठाएको। यदि अहिले वर्तमान सरकारले गल्ती गरेको छ भने प्रतिपक्ष नेपाली काङ्ग्रेसको भूमिका के हुनुपर्छ? राजधानी एक ठाउँबाट अर्को ठाउँ सरो भन्नेमा कुर्सी भाँचिरहने आफ्ना कार्यकर्ताहरूको कुर्सी भाँच्नेलाई समर्थन गरेर बस्ने हो कि देशमा यत्रो ठुलो चाहिँ एउटा स्वास्थ्य सम्बन्धी कुरालाई लिएर एउटा मान्छे चाहिँ मर्न लागिरहेछ 23 दिनदेखि हिरेकिरेक भइरहेको बेलामा चुप लागेर बस्ने हो? नेपाली काङ्ग्रेसका सांसदहरू, पूर्व मन्त्रीहरू, वर्तमान पार्टीका हरूको पूर्व राष्ट्रपति गोविन्द केसीको अनसनलाई समर्थन गर्न जाँदा नेपाली काङ्ग्रेसका सभापति कहाँ हुनुहुन्छ? नेपाली काङ्ग्रेसका अरू नेताहरू कहाँ हुनुहुन्छ? पूर्व स्वास्थ्य मन्त्रीहरू कहाँ हुनुहुन्छ? उहाँहरूका के विज्ञप्ति छन्? यो एउटा राष्ट्रिय इस्यु हो, यो कुनै पार्टीसँग दलसँग जोडिएको कुरा होइन। हामी लेखक, कवि, पत्रकार, समाजसेवी, बौद्धिक जगतका मान्छेहरूले यी सबभन्दा माथि उठेर अहिले बोल्ने बेला भएको छ। यदि हामी अहिले बोलेनौँ भने हामीलाई भोलि गोविन्द केसीको मलामी जाने अधिकार हुने छैन। म एकदम भावुक मात्रै भएको होइन, म मेरो बुद्धिले कुरा गरिरहेको छु, म भावुकताले मनले मात्र होइन। यति बोलिरहँदा यदि मैले गलत बोलेको रहेछ भने त्यो गलतको निम्ति पनि म तयार छु। तर हामी किन चुप लागेर बस्छौँ? यो चुप लाग्ने बेला होइन। सरकारको काम कारबाही ठिक भएन, सरकार उल्टाउँ, सरकारको विरोधमा जाउँ, सडकमा जाउँ, यो कुरा भनेको होइन। सरकार किन कानमा तेल हालेर बसिरहेको छ?
सरकारले तुरुन्त सम्बोधन गर्नुपर्छ। विज्ञप्ति निकालेर सम्बोधन गर्ने हो कि वार्ता कमिटी बनाउने हो? गोविन्द केसीलाई पहिला बचाउनु पर्यो, फिर्का स्वास्थ्य बनाउनु पर्यो, त्यसपछि अनि के वार्ता गर्ने हो, त्यसपछि वार्ता गरेर त्यसको सार्वजनिक हामी जनताले थाहा पाउनुपर्छ। होइन भने एउटा मान्छे 19 पल्टसम्म अनसन बसिरहँदा हामी चुप लागेर हेरेन नि, यहाँ कसरी हेर्ने? बीपी कोइरालाले 27 दिनसम्म राणाका विरुद्ध आन्दोलन अनसन बस्दाखेरि राणाले पनि बीपीको कुरा सुनेको छ। उनले त राणा शासन पल्टाउने आन्दोलन गरेको थियो नि। राणा शासन पल्टाउनको लागि गरेको अनसन पनि त्यो पल्टिने सत्ताले 27को दिन राणा शासन जस्तो निरङ्कुश शासन सत्ताले पनि बीपीको अनसनलाई चाहिँ सम्बोधन गरेको थियो। आजको सरकार र आजको व्यवस्था भनेको त डेमोक्रेटिक हो नि, प्रजातान्त्रिक हो नि, लोकतान्त्रिक हो नि, गणतान्त्रिक हो नि। जनताबाट अनुमोदित भएको, जनताबाट चुनाव जितेर गएको सरकार र प्रतिपक्ष हो नि त। अनि यसले पनि सुन्दैन भने यत्रो वर्ष लडेर हामीले यो व्यवस्था लिएर आयौँ, गणतन्त्र ल्यायौँ, यहाँ ल्यायौँ भनेर भाषण गरेर गीत र कविता बनाएको के काम छ त? अनि जनता कुनै पार्टीका भरौटे हुनका निम्ति, कुनै पार्टीका दलाल हुनको लागि, कुनै पार्टीका भाट हुनको लागि, कुनै पार्टीका दास हुनका लागि जनताले कुनै पार्टीलाई भोट दिएका हुँदैनन्। जनतासँग त्यो अधिकार छ। अहिलेका सत्ता र प्रतिपक्षमा भएका पार्टीलाई उखेलेर अर्कै पार्टीलाई पनि भोलि भोट दिएर जिताउन सक्ने अधिक शक्ति जनताको हातमा छ। जनतामाथि सम्बोधन गर्ने बेलामा सरकार पछि पर्ने, प्रतिपक्ष चुप लागेर बस्ने, मिलीभगत गर्ने हो। एकदमै नराम्रो कुरा भएको छ। यस्ता बेलामा एउटा अनसनकारी मान्छे कति बेला मर्छ भनेर हामीले त्यो मान्छेको अन्तिम सास जान आँटेको हामीले त्यो पर्खेर बस्ने हो? उसले के मागेको, कसको लागि मागेको? जसको घर छैन, परिवार छैन, सन्तान छैनन्, एकपल्ट होइन 19 पल्ट भइसक्यो अनसन बसेको। हामी सक्छौँ? हामी एक दिन व्रत लिन सक्दैनौँ। म अहिले अलिकति भावुक पनि भएँ। म भित्रैदेखि म यो कुरा भनिरहेको छु। देशले यो कुरा सुन्नुपर्छ। हरेकपल्ट मान्छेहरूलाई मर्न बाध्य गर्नु हुँदैन। सम्पूर्ण बुद्धिजीवी, लेखक, कवि, कलाकार, पत्रकार, समाजसेवी सबैलाई म अनुरोध गर्छु, कृपया हामी जहाँ जहाँ छौँ त्यहीँबाट हामी सडकमा जान सक्दैनौँ, जानु हुँदैन अहिले, तर हामीले सामाजिक सञ्जालबाट हामीले सरकारलाई दबाब दिनुपर्छ। हवस् त, नमस्कार।